साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि म हिजो राति चाहिँ 11 बजे आएँ माइतबाट। अनि हिजो आएदेखि चाहिँ आज बल्ल 12 बजे चाहिँ फेरि अर्को भ्लग गर्दैछु होइन। अनि यहाँ चाहिँ अनि खानासाना अघि नै बनिसकेको, अनि चाहिँ खानासाना बनाइसकेर अनि 11 बजे फेरि बिहानको क्लास छ, त्यही भएर बाबुहरूलाई चाहिँ दिदी लिन जानुभयो 11 बजीतिर। अनि म चाहिँ एकैछिन रेस्ट गरेँ, फेरि नुहाइधुवाइ गरेर अनि भर्खर चाहिँ म पल्तिर जानु लागेको। सबै दिदीबहिनीहरू जम्मा भएर उतै बस्नुभएको छ, म पनि जान थालेको। र हाम्रो चाहिँ यो के हो बुढा, यसको नाम के अरे? सोकेस हो कि क्याबिनेट के अरे यसलाई? यो चाहिँ सोकेस हो होइन, हाम्रो लिभिङ रुमको सोकेस हो। अनि यो चाहिँ पोहोर बनाएको। अनि अहिले चाहिँ फेरि दाइले चाहिँ अलिकति सानो भयो भनेर चाहिँ अनि फेरि अलिक ठुलो बढाएर बनाउनु पऱ्यो। अनि फेरि सानो भयो भनेर चाहिँ अनि यसको काम गर्न लगाएको चाहिँ लगभग 3-4 दिन, 3 दिन भयो क्या आजसँग होइन, 2-3 दिन चाहिँ भयो यो काम सुरु भएको। यो चाहिँ पुरै पहिला चाहिँ सानो थियो, बिचमा मात्रै थियो, दायाँ बायाँ खाली थियो। अहिले चाहिँ पुरै यो वाल छ नि, यो भित्ताभरिको चाहिँ बनाउनु भएको छ, थप्नु भएको छ यो साइडको, म देखाउँछु ल। अनि पहिलाको चाहिँ बिचमा मात्रै थियो, दायाँ बायाँ ग्याप थियो होइन, खाली थियो। अनि अहिले चाहिँ योवाला यो बक्स यतापट्टि यो लगाउनु भएको छ, यो छेउछेउको यो भाग चाहिँ थपेको, अनि उतापट्टि पनि थपेको छेउछेउको। अनि अहिले चाहिँ पुरै भित्ताभरिको के एउटा वरदेखि परसम्म भित्ताभरिको बनाउनु भएको छ। यस्तो तरिका। ओइ ओइ, ल यहाँ चाहिँ मेरो हस्बेन्ड लागिरहनु भएको छ। सामानहरू सक्यो भने दाईहरूले सामान भन्नुहुन्छ, मेरो हस्बेन्डले सामान ल्याइदिनुहुन्छ। दाईहरू चाहिँ पहिलाकै पिछले साल नै उहाँहरूले बनाइदिनु भएको हो। अनि अहिले पनि उहाँहरूले चाहिँ बनाइदिनुहुन्छ। र यहाँ पछि यहाँनिर हाम्रो प्लग थियो होइन, पहिला त यो क्याबिनेट यो त उतापट्टि थियो नि त सोकेस, त्यही भएर यहाँनिर प्लग देखिन्थ्यो। अहिले चाहिँ अब प्लग पनि छेकिएको छ, त्यही भएर अब तारहरू उस गर्दै हुनुहुन्छ यताबाट लिएर। यस्तो छ हाम्रो अहिले टिभी कोठाको हालत होइन, लिभिङ रुमको। यहाँ चाहिँ दिन मजाले टिभी हेर्ने, बच्चाहरू बस्ने, कस्तो शीतल लाग्थ्यो। अहिले यहाँ यस्तो छ। अब हेर्नु यहाँ, ओहो, काजाम काजाम जस्तो भयो यहाँ यो देखेर चाहिँ, यो भन्द्रा पुरा यस्तो देखेर। अब यो काम नसकेसम्म यत्तिकै हो, यो काम सकेपछि बल्ल यो सफा सुग्घर राम्रो हुन्छ साथीहरू। अनि उहाँ मेरो दाइको फोटो, हाम्रो दाइको फोटो, उहाँ दाइको फोटो छ। यहाँ चाहिँ मेरो हस्बेन्डको फोटो छ। म चाहिँ अब जान्छु ल साथीहरू, अब म जाँदैछु। अनि यहाँ चाहिँ मम्मीको रुममा अहिले मम्मी बाबा अनि सबै भान्जा भान्जी मेरो बाबुहरू सबै सुत्दैछन् त्यहाँनिर चाहिँ होइन, रेस्ट गर्दै हुनुहुन्छ। खाना खाने टाइम हुन्छ एकछिनपछि। अब म चाहिँ जाँदैछु पल्तिर ढोका लगाएर। र अब चाहिँ जाँदै हो साथीहरू। साथीहरू, म चाहिँ आइसकेँ है, यहाँ ओल्तिर पल्तिर छ। म चाहिँ काइला बाबा घर आइसकेँ। यहाँ यत्रो धेरै चप्पल छ होइन, आमामामा। मलाई चाहिँ क्यामेरा नलिएर आऊ है भन्नुहुन्छ, म क्यामेरा लिएर आउँदैछु। क्यामेरा नलिएर आउने अरे म चाहिँ। मलाई चाहिँ कस्तो रमाइलो लाग्छ क्यामेरा लिएर आउन। फ्री भएको बेलामा त क्यामेरा लिएर आउनु पऱ्यो साथीहरू होइन। यो चाहिँ सबैजना बस्नुभएको छ। काइलियामा यहाँ बस्दै हुनुहुन्छ, उतातिर दिदी आउनुभएको टाढाबाट। काइलियामा यसो गर्नु त, उता जानु। यहाँ बस्छु ल।
होइन, पुलिस गाडी त हो कि यहाँ भित्र सामान निस्किन्छ बाहिर भनेको।
खाना। बाबु। ल। ल।
कसले निकाल्छ तिम्रो? कसले निकाल्छ तिम्रो? चक बाबुले।
दिव्या, स्कुल छुट्टी छ।
के गर्नुहुन्छ त? काम गर्दा निकाल्नुहुन्छ।
मेरो त के हुन्न के, मेरो त्यस्तो घुम्ने खाले भ्लगै होइन, मेरो त यस्तै खाले हो,
पछि हेर्ने खाले हो।
घरभित्रैको यस्तै त हुन्छ।
सबैले मुख बनाएर फोटो खिच्ने भने। यता आऊ यता।
त्यो भएर त एक ठाउँमा जा।
नमस्ते। म घुम्न जाँदा पनि बनाउँछु, घरको पनि बनाउँछु, त्यहाँ मेरो त त्यस्तै किसिमको केही हुन्न, मेरो सरम मान्नु पर्दैन।
हेर्न।
ए।
सबै बोल्नै छोडे, भ्लग बन्द गर।
के बन्द गरे कति के।
कति लिएको सपना?
हावा नि मजाले दिन्छ।
आवाज आउँछ।
त्यो बाहिर।
त्यसको त म चार्ज
भएको।
हाई हाई सानो, हाई हाई अन्ना।
सन्ध्या मोटाइछ।
नास्ता लान्न, केही लान्न, घर भात खाएर जाने हो, फेरि आएर भातै चाहिन्छ।
भान्जा, यता आउनु।
पठाइदिने हो।
हो, हाम्रो त सन्ध्याले त लान्न। स्कुल अहिले स्कुल लगाएबाटै लगेन कि।
यता यता आउनु, यता यता आउनु त, यता यता आउनु।
ठुलो भयो नमान्ला नि, हाम्रो सरम मान्छ।
यता यता आउनु यहाँ।
पैसा नि लान्न के उसले त, यसले पैसा लान्न।
यहाँ, यता यता।
रोटी त 1 बजीतिर बल्ल नास्ता खान्छ।
हाई भन्नु, हाई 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 साथीहरू, उसो गर्नु गर्नु मा गर्नु।
यहाँबाट बोलाउने नदेखेर उसले यो बाबाले छेकेर नदेखेर माथि गएर कति छिटो मैले यहाँ के गर्नु लाग्यो, कति छिटो उहाँ गएर पनि त्यो उता गएर अगाडि दिदी आऊ आऊ।
हेलो साथीहरू, अहिले चाहिँ दिनको 3:30 बजेको छ र म चाहिँ अहिले यहाँ माथि आएको छु किचनमा, किनकि हाम्रो किचन माथि छ। अनि चाहिँ यहाँ म चाहिँ अहिले मिस्त्री दाईहरूको लागि नास्ता बनाउन लागेको छु, खाजा बनाउन लागेको छु। र खाजामा चाहिँ म नुडल्स लिएर आएको छु। हस्बेन्डले चाहिँ नुडल्स ल्याइदिनु भएको छ, यो बनाऊ भनेर भन्नुभएको छ। तर त्यो नुडल्स बनाएर दिन्छु म। अनि चाहिँ हामीले 3 बजीतिर चाहिँ यहाँ मिस्त्री दाईहरूको नास्ता खाने बेला हुन्छ। अनि चाहिँ अस्ति दिदीले चाउचाउ बनाइदिनु भएको थियो नुडल्स। अनि हिजो फेरि हस्बेन्डले चाउमिन ल्याइदिनु भएको थियो, रेडिमेड बनेको चाउमिन होइन मगाएर। अनि आज चाहिँ फेरि म बनाउँदैछु साथीहरू, र म अब नुडल्स बनाउँछु। अघि भर्खर हामी 2 बजी तल गएको, 1 बजी आज चाहिँ खाना 1 बजी खायो, किनकि उता गयो नि त बस्न। अघि उता पलतिर काइलामा घर गएर सबैजना जेठानी देउरानीहरू सबै काइलामा बसेको थियौँ होइन। अनि आएर चाहिँ खाना खाँदा लेट भयो, 1 बजी आएर खाना खाएर अनि भाँडासाँडा माझ्दा चाहिँ लगभग 2 बज्न लागेको थियो, 2 बजी तल गएको थिएँ। एकैछिन रेस्ट गरेँ होइन। अनि त्यसपछि अब चाहिँ म यहाँ नुडल्स बनाउन लागेको छु र नुडल्स चाहिँ यहाँ छ। म चाहिँ यो चाउचाउ बनाइदिन्छु। यो चाहिँ कुन चाउचाउ छ भन्दाखेरि लाली, यो लाली भन्ने चाउचाउ छ। यो म बनाइदिन्छु, यहाँ दुईजनाको लागि बनाइदिन्छु। यहाँ 5 प्याकेट रहेछ। साथीहरू, कराही तातिसकेको छ। मैले चाहिँ अलिकति तेल राखेँ। र साथीहरू, यहाँ चाहिँ मैले प्याज अनि दुईवटा हरियो खुर्सानी राखेको छु, काटेर रेडी गरेको छु। एकदम पिरो छ यो खुर्सानी, त्यसैले मैले दुईवटा मात्रै राखेँ। मैले चाहिँ 3 प्याकेट बनाउँछु साथीहरू। मलाई बुढाले 3 प्याकेट बनाऊ भन्नुभएको छ। र यो चाउचाउ चाहिँ धेरै लामो समयपछि मैले चाउचाउसँग भेट हुँदैछ मेरो। मैले चाउचाउ टेस्ट गर्नु पऱ्यो। पकाएर भन्दा काँचो कति मिठो हुन्छ।
यहाँ चाहिँ चाउचाउ पाकिसक्यो र चाउचाउ मैले चाहिँ भाँडामा पनि राखिदिइसकेँ। चाउचाउ र भुजा लिएर म चाहिँ अब तल जान्छु दिनलाई। पानी पनि ल्याइने ठिक्कको चिस पानी यही छ। कहिले सकिन्छ यो? हे राम, हे राम, फेरि यो धुलो, यो धुलो। साथीहरू, अहिले चाहिँ म रुममा हो। अब म चाहिँ यहाँ लुगा पनि लाउनु छ, यहाँ लुगा पट्याउनु छ, सुकेको लुगाहरू। अनि यहाँ मेरो बाबु सुतिरहेको छ। मेरो रुम साथीहरू। अनि म एक दिन चाहिँ मेरो रुम टुर गराउँछु फुर्सद मिलाएर मिलाएर होइन। अनि चाहिँ मेरो बेडरुम, मेरो चाहिँ बाबु सुत्दैछ। अनि अब नास्ता दिएको छु, नास्ता खाँदै हुनुहुन्छ। कस्तो पसिना, लस्टै गर्मी छ साथीहरू यो तराईमा। हाम्रो चाहिँ जहिले पनि छुट्टीमा आउँदाखेरि दाइ भाइ केही न केही गर्नुहुन्छ कि, छुट्टी आएको बेलामा एउटा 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 काम गर्नुहुन्छ। अहिले पनि फेरि अब पोहोर पनि यही गरेको, अनि अहिले फेरि यसलाई ठुलो साइज गराउने भनेर फेरि यो निकालेर खोलेर फेरि यो बनाउँदै हुनुहुन्छ। मलाई त केही थाहा छैन, म त यो बनाउनु त्यो बनाउनु केही भन्दैन होइन, जे बनाउनुहुन्छ बनाउनुहुन्छ होइन, आफ्नो इच्छाले दुई भाइले अब घरबाट जे भन्नुहुन्छ बाबुमम्मीले। तर बाबुमम्मीले चाहिँ यो भनेको होइन, यो चाहिँ अब छोराहरूकै उसले हो यो बनाएको पोहोर पनि। अनि त्यसलाई चाहिँ अलिक ठुलो बनाउँदै हुनुहुन्छ, अब लाइटहरू पनि राखेर बनाउँदै हुनुहुन्छ यसमा। अनि त्यही हो साथीहरू, अस्ति दाइ आएर जानुभयो वैशाखमा, चैत र वैशाखमा छुट्टी बस्नुभएको नि दाइ आएर, अनि चैत वैशाख बसेर जानुभयो। दाइले चाहिँ फेरि त्यो दाइ भएको बेलामा फेरि उस बनाउनु भएको छ। बाबा दाइ मिलेर चाहिँ पानी, ठुलो पानी आउने मोटर हुन्छ नि त्यो तल, अनि धानहरू रोप्न पनि सजिलो हुने गरी के ठुलो मोटरवाला लगाउनु भएको छ, पानी निकाल्नु भएको छ, अनि ठुलो लगाउनु भएको छ उ त्यहाँ तल घर तलतिर। अनि त्यो भयो भने चाहिँ सजिलो हुन्छ। अनि आफ्नै पानी त्यही निकाल्यो, अनि फेरि कामको बेलामा चाहिँ पानीहरूमा मकैहरूमा पानी लगाउन पनि सजिलो हुन्छ। अनि धान रोपेको बेलामा पनि पानीहरू आकाशको पानीको भर पर्नु पर्दैन होइन, त्यही पानी लगाएर गर्न सकिन्छ सायद होइन। त्यही हो, सजिलो हुन्छ एकदम। ठुलो पानी दिनेवाला, ठुलो पानी फ्याँक्नेवाला, ठुलो उस पानी के भन्छ त्यसलाई, मोटर भन्छ कि बोर भन्छ कि के भन्छ, त्यो बनाउनु भएको छ। अनि माथि फेरि डाइनिङ टेबलको लागि पोहोर डाइनिङ टेबल बनाएको। डाइनिङ टेबल त पहिला पनि थियो, अनि त्यो अलिकति ठुलो साइजको बनाउनु भएको पोहोर चाहिँ। यो टिभी रुमको सोकेस, अनि फेरि डाइनिङ टेबल बनाउनु भएको। अनि चेयर चाहिँ फेरि दाइ आएपछि बनाउनु भएको अस्ति। अर्डर त बाबाले पनि अर्डर दिनुभयो रहेछ दाइ आउनुभन्दा पहिला चेयरको अर्डर। अनि त्यसपछि फेरि त्यो चाहिँ नबनेको रहेछ। त्यसपछि दाइ आएर फेरि भनेर फेरि दाइ हुँदाखेरि त्यो पानीहरू बनाएर पानी निकालेर अनि फेरि त्यो माथि डाइनिङ टेबलको वरिपरि छवटा चेयर बनाउनु भएको छ कि यसपालि। अनि त्यो पनि बनाउनु भएछ दाइ आउँदा। अनि यो सोकेस चाहिँ ठुलो साइजको गराउनु थियो, अनि चाहिँ अहिले भाइले गर्दै हुनुहुन्छ, रेख्दै गर्दै हुन्छ त्यसको। त्यसपछि के के हुन्छ हेर्दै जाऊँ। आफूलाई यहाँ गर्मी भएर कस्तो भइसक्यो साथीहरू, लास्टै गर्मी। मैले दुईचोटि नुहाइसकेँ। बिहान उठेर झाडु पोछा गरिसकेपछि एकपटक त्यति बेला नुहाएर पूजा गर्छु। अनि फेरि अघि खानासाना पकाइसकेपछि फेरि म फेरि त्यसपछि फेरि नुहाएँ, दुईपटक भइसक्यो। अलि साँझ पनि फेरि पखाल्छु शरीर, यस्तो हो भने म तिनपटक नुहाउँछु।
सकेसँग जान लाग्यो।
काटेको यस्तै हो कि कोही सानो कोही
एक साल भयो कि नकाटेको?
आमालाई के भयो? भिडियो गरेर।
हजुर जानुभयो। अँ के दिदीहरू जान अस्ति आउने बेलामा के भन्छ अरे, अँध्यारो भएर म के बनाउनु पाएन क्या आएको। अस्ति त्यो दिन लाइट गएर। अनि हजुर बजार गइरहनु भयो?
ल्याइदिएँ चप्पल।
खै हेरौँ त।
उता बाहिर।
घर लाने चप्पल हो।
ल।
भान्जी सुते।
भान्जा।
कता जाने हजुर भान्जी? ए भान्जी।
बाबा फुल बाँधिदिएको, बाँधिदिएको बाबा।
मैले।
गाडी आयो भने गाडीको ड्राइभरलाई होइन, रोक्नु है, हाम्रो मम्मीहरू नि आउँदै हुनुहुन्छ भन है। अनि उसले गौमतीलाई फोन गर्नु भन।
ए दियोबाट जाने हो?
तिनीहरू कहाँ आफ्नो टाइममा डुबुर्छ त।
ल
नमस्ते।
2-4 मिनट पहिले गएर के हुन्छ र?
नमस्ते।
कहिले रबट कहिले?
दिव्यन जान लाग्यो र? भोलि स्कुल हो र तिम्रो? भोलि त छुट्टी हो नि। अरे, भोलि त लास्ट मन्डे हो कि छुट्टी हो? ले हेर।
त्यही त भन्दैछ नि, नेपालमा लास्ट सन्डे, लास्ट शुक्रबार, लास्ट शनिबार।
मम्मीलाई अस्ति पैसा दिएर आएको थिएँ, चप्पल थिएन, 7 नम्बरको 6को मात्र थियो, त्यही भएर आज फेरि गएको।
ए, घर लाने ए।
लोटो के?
भिज्दा चाहिँ बस्छ।
अब हामी जान्छौँ। ल, अब कहिले आउँछौ तिमीहरू उता छुट्टीको दिन?
बिचरा यहाँ सुतेको बेला यसरी। अनि यहाँ चाहिँ बुढाले झाडु लाउँदै हुनुहुन्छ। बाबु यहाँ कस्तो आज प्रोजेक्ट हुँदैछ यिनीहरूको चाहिँ, अघिबाट बनाइरहेको छन्। मेरो चाहिँ यिनी चाहिँ ठुलो बाबु हो, यिनी चाहिँ सानो बाबु हो। मेरो छोरा ऊ मिठाई चुस्दै बसेछ। दाईहरू भाइ पढ्यो भने यहाँ यसरी प्रोजेक्ट गर्दै।
ल, तेरो सबैले खायो, तेरो बाँकी छ भाइ। अँ, राखेर खा।
हजुर, के बनाउनु यो सन, मर्करी,
यो चाहिँ
भयो, काम भयो।
यहाँ चाहिँ रुमको हालत यस्तो छ।
अनि युरेनस।
यो चाहिँ राम्रो भएको बेलामा फेरि हेरौँला, आज नराम्रो भएको बेलामा पनि हेरौँ, होइन? यस्तो छ यहाँ दिदीको रुम पनि। बच्चाहरू भएपछि त्यस्तै हो। बच्चाहरूले यहाँ बिगार्छन् मात्रै, बनाउँदैनन्। बनाउने चाहिँ मम्मीहरूले मात्रै हो, होइन? बनाउनु चाहिँ धेरै मिलाएर राख्नुहुन्छ हाम्रो दिदीले रुम, होइन? मेरो दिदीको रुम चाहिँ धेरै राम्रो छ, उज्यालो छ अनि धेरै राम्रो छ मेरो दिदीको रुम चाहिँ। अनि मैले एकदम सफा सुग्घर राख्नुहुन्छ। यहाँ भर्खर यस्तो बेलामा चाहिँ अलि पऱ्यो कि फेरि भ्लग फेरि यस्तो बेलामा बनाएँ मैले। मेरो बाबुले यहाँ प्रोजेक्ट गर्दैछन्। अहिले चाहिँ बजेको छ 5:30। अनि पढाइ हुँदैछ यहाँ चाहिँ बाबुको। यस्तो मिहिनेत गरी पढ्छन्। किन हाँसेको त्यहाँबाट फेरि? किन तिमीलाई चाहिँ यहाँ यिनले रिस उठेछ। अनि मैले यहाँ दिदीले बेड मिलाउनुहुन्छ भनेको, यसले फेरि हामीले पनि मिलाउँछौँ भन्दैछन्। यसलाई चाहिँ सोलर सिस्टम भन्छ, होइन? अनि यो चाहिँ साइन्सको हो।
साइन्सको प्रोजेक्ट गरौँ भोलि।
यो चाहिँ साइन्सको प्रोजेक्ट हो। साइन्सको चाहिँ यो सोलर सिस्टम हो। सोलर सिस्टम भन्दैछ ग्रहहरूको, यसलाई नेपालीमा भन्दा चाहिँ ग्रहहरूको सोलर सिस्टमलाई के भन्छ? यहाँ चाहिँ पुरै सन अनि उसहरू सबै हुन्छ, होइन? जनवरी, के अरे, जनवरी होइन, सुरुमा Mercury, Venus, Earth, Saturn, Neptune, Jupiter, के के हुन्छ, होइन?
मर्करी, भेनस। होइन, मर्करी, भेनस,
मार्स, जुपिटर, त्योहरू। अनि यो बच्चाहरूलाई चाहिँ यो चाहिँ पेन्सिल छिलेर राख्नको लागि पनि यहाँ डस्टबिनको यस्तो व्यवस्था छ। अहिले चाहिँ हजुरलाई भन्दैन कि। अनि अहिले चाहिँ यहाँ दिदीले चाहिँ बाबुहरूको यो कलरहरू सबै मिलाएर राख्न थाल्नुभएको छ। हेर्नु, बाबुहरूको कलर कस्तो छ। हाम्रो छोराहरूले कति पेन्टिङ गर्छन्, कति ड्रइङ गर्छन्, कति आर्ट गर्छन्। हेर्नु साथीहरू, यसै थाहा हुन्छ यो कलरबाट। हेर्नु, कति मेहनती छन्। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, जनता जान्न चाहन्छन्।
यहाँ आर्ट पनि आर्ट।
बाबुहरूको भ्लग बनाएन भनेर बाबुहरूलाई यहाँ साह्रै यहाँ पुरै मसँग धन्नै रिसाउन थालिसके छन्। त्यही भएर आज म यस्तो चट्ट लाएर बाबुको आर्ट हेर्ने। आमामामा, के हो यो? हर के हो? हटाके काकासी। के हो यो हटाके काकासी भनेको?
यिनले चाहिँ एनिमीको आर्ट गर्दो रहेछन्। मलाई अलि एनिमीको बारेमा त्यस्तो मलाई उस आइडिया छैन होइन, तर चाहिँ राम्रो छ आर्ट है। ए लुफी, यो चाहिँ लुफी, वान पिस लुफी गरे। यहाँ फेरि के हो, उचिना मरा। यिनी चाहिँ पुरै उस गर्ने रहेछ एनिमी, पुरै एनिमी ड्रइङ रहेछ। एनिमीमा यिनी एकदम उस रहेछन्,
हेरी मैले पुरै।
एकदम एक्सिलेन्ट रहेछन् कि यिनी ड्रइङमा।
यो कसले यहाँ ड्रइङमा कसले सिके, कसले केट्दियो?
एनिमी ड्रइङमा चाहिँ यिनी एकदम मास्टर रहेछन्, एकदम टप। यो चाहिँ मार्क्स रहेछ, मार्क्स। यो चाहिँ सबै यो एनिमीहरूको, एनिमीहरू यस्तो धेरै किसिमको एनिमी हुन्छ।
अलग अलग हुन्छ, एउटा नोर्टो हुन्छ, वान पिस, मसल म्यान के सोलो।
अबै यिनले त के के बनाएको छ नि त यस्तो।
सोलो लेभलिङ। सोलो
ल very good artist stretch book.
परमितको यो युट्युबमा चाहिँ
यो चाहिँ सानो बाबुको आर्ट है, आर्ट कपी हो यो चाहिँ, आर्ट बुक हो। अघि ठुलो बाबुको, यो सानो, यो परमितले बनाएको। ए हो, बाल हेर बाल।
हेर्दैन, बस ड्रइङ मात्रै भइगयो।
यति एनिमीमा एकदम इन्ट्रेस्ट रहेछ कि बाबुहरूलाई। यो चाहिँ गन बोके जस्तो छ है, हा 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 गरेर हाँसेछ यो बडी बिल्डर मान्छे।
टोयलेट हो,
तल खुट्टै छैन।
टोयलेट हो।
यो फेरि के हो? यो चाहिँ अलि राम्रो हेरो हेरो जस्तो अलि राम्रो रहेछ यो।
मैले गर्दै गर्दा
ए यसको चाहिँ राम्रो छ अलि, नाक पनि राम्रो, मान्छे जस्तै रहेछ। यो चाहिँ अलि राम्रो देखिएछ। यो चाहिँ बिरालो रहेछ।
क्याटन्याप।
यो चाहिँ के हो?
ग्रिनम्यान।
यो के हो? यो फेरि ऊ जस्तो रोबोट जस्तो।
क्यामेराम्यान,
मलाई चाहिँ अलि आइडिया छैन कि त्यस्तो एनिमी कस्तो हुन्छ त्यस्तो साह्रै म ध्यान दिँदिनँ एनिमी।
स्पिकरम्यान। एनिमे होइन, युट्युबबाट हो, के अरे डोम स्टुडियोको।
ल वा very good, very good Pramit.
यो मान्छेको गोकु अब खै, यो मान्छे गोकु खै, गोकु यो गोकु लिन्छु भन्थे।
यहाँ के के हो, कति राम्रो बनाएको नि यहाँ त।
क्यामेराम्यान।
चट्ट पारेर क्यामराम्यान, टाउकोमै क्यामेरा भएको हुन्छ।
हेर एकछिन आएपछि हेर्नु
दिदीले जान्नुभयो रहेछ अलिअलि त।
के
अँ भन्नुहुन्छ।
त्यो ऊ हो कि स्किबिडीको खै कार्टुन।
त्यो मोबाइल टिभीमा हेर्छ नि त्यही हो।
युट्युबमा हेर्नु, दुई कि 2 मन्थमा 34 मिलियन सब्सक्राइबर भएको थियो 2 महिनामा।
खै त्यही हेर्दा त अनि।
दिदी हिँड्नुभयो।
चाबी छ भाइ।
गाडी कहीँ छ हेर्नु।
खै हेलमेट।
मस्त सुतिरहन्।
मस्त। अघि नै सुत्दिए भए भर्खर त उठ्थ्यो नि।
म अहिले आउँछु मलाई ढोका।
नमस्ते नमस्ते। ए भयो बाबा नमस्ते।
ल ल।
नमस्ते मम्मी। बस त्यहाँ बस त म दिन्छु। रोजी गयो के अरे बाबु निद्रा छ नि त्यही भएर। उकालो तान्नुपर्छ भने माथि बस्छ।
लोकल सामान
ल भाग्य।
काम गर्ने मान्छे यस्तै त हुन्छ नि।
एकचोटि
ओ भान्जा,
मस्तै छ के।
निद्राले
ओ गाडी आयो के?
जाऊ जाऊ बाई सानो बाई।
बाई बाई।
निद्रामै
पानी माग्छ होला अहिले। अनि यहाँ बोतल थियो नि यहाँ।
कहाँ?
कालो झोलामा छ है बोतल पछाडिपट्टिको चेनमा हेर्नु त पछाडिको निकाल्नु त्यसमा बाहिर ननिकाल्नु।
हेर्नु आउँछ यहाँ उता निकाल।
यसले भर्खरै माग्छ त यहाँ उठ्ने बित्तिकै। पानी त पानी एकभरे चिच्याउनु। त्यसको फेरि त्यहाँ बोतल नै रहन्छ। हातले खुलाइदिएको खलासीले।
रोक्नु झम्मै भएन, छोडिदिनु हजुरले।
होइन, 18 भयो भने भयो, भोलि चाहिन्न कि त्यति बाहिर।
एयरपोर्टको 300 रुपियाँको बोतल हो है।
फिल्म हलको 100 रुपियाँको बोतल हो कि।
यति पानी 300 हाली किन्ने एयरपोर्टमा हो नि त।
300 पर्छ।
पानी चाहिँ किनेको अरे, महँगो पर्छ होला नि एयरपोर्टभित्र।
400, 500। 2000, 3000।
देउतिरबाट जानुहुन्छ न।
ल बाई।
बाई।
शनिबार जा गरे।
फुपूले पनि पानी।